सम्मानीय सभामुख महोदय, यही 2000 भाद्र 27, 28, 29 गते देशको विभिन्न भागमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा धेरै धनजनको क्षति भएको छ। 8जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। यसै क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाको सौरभ दमाई लगायत 2जना र चौधर नदीमा लक्ष्मी भुल नानीले ज्यान गुमाउनु परेको छ। उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उचित क्षतिपूर्तिको लागि जोरदार माग गर्न चाहन्छु। र कञ्चनपुरको दोदा नदी, चौधर नदी र महाकाली नदीले वर्षेनी क्षति गर्छन्। यो पालि अलि छिटो भयो, नत्र असोजको पहिलो हप्ता जहिले पनि ठुलो बाढी आउने त्यहाँ। र अहिले धनगढी र पुनर्वास बेलौरीको कनेक्सन टुटाएको छ। महाकाली सिँचाइको नहर फुटाएको छ र मैले यसको स्थलगत अनुगमनको लागि विभागीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु र हुलाकी सडकलाई छेदविच्छेद बनाएको छ र धेरै खेतीपाती जमिन र दोदा नदीको कारणले हजारौँ बिघामा लगाएको धान बगरमा परिणत भएको छ। यसलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। र साथै अहिले यस्तो विषम परिस्थितिमा आरक्षण पीडित जनताहरू साह्रै मर्कामा छन्। खास गरी आरक्षण पीडित जनताहरू अहिले डेलिगेसन लिएर काठमाडौँ आउन खोजिराखेका छन्। हामी छौँ।
मान्य।